नमस्कार, म सरण राई। यो अहिले मैले तपाईलाई देखाइरहेको बेगमलीको फुलहरू मैले नै रोपेर हुर्काएर बरन्डामा फुलाइरहेको छु। यो सतह हेर्दै यहाँहरूसित मेरा नौरङ्गी लघु 101 लघुकथाभित्रको केही लघुकथाहरू सुनाउनेछु। 5 मिनटको समय, कृपया यी लघुकथाहरूलाई ध्यान दिएर सुन्न अनुरोध गर्दछु। पहिलो लघुकथा कुल्लीको छोरो। आफैले निर्माण गरेका आफ्ना पात्रहरूसित अचानक भेट हुँदा आनन्द र पीडा पनि हुन्छ। एकपल्ट जसको कथा लेखिन्छ उसित भेट नहोस् भन्दा भन्दै पनि भेट भइरहन्छ। प्रतिकूल दुखी अवस्थामा छाडेको पात्रले परिस्थितिसँग लडेर जित हासिल गरेको देख्दा आनन्द लाग्छ। त्यस्तै आफूले जति राम्रो देखाउन सकिन्छ देखाएको पात्र आफूले देखाएको वा चाहेको जस्तो हुन नसकेको देख्दा पीडा हुन्छ। एउटा कुल्लीको छोरो कुल्लीले दुःख गरेर महँगो स्कुलमा पढाइरहेको देखेर त्यही कुल्लीको छोरालाई मुख्य पात्र बनाएर कथा लेखेको थिएँ। कथामा त्यो केटो पढाइ राम्रो भएकाले छात्रवृत्ति पाई डाक्टर भएको थियो। कुल्लीसित समय समयमा भेट भइरहेको थियो। उसले छोरालाई पढाइ नै रहेको थियो। उसकी पत्नी सुन्दर थिई। सुन्दर पत्नी गरिबले कहाँ पाल्न सक्छ र भनिए झैँ उसकी पत्नी एकजना सम्पन्नसँग पहिला गई। कुल्लीले केही वर्ष त अर्को बिहे नगरी छोराको हेरचाह गर्दै बितायो। तर केही वर्षपछि उसले आफूसित मिल्दोजुल्दो एउटी आइमाई बिहे गर्यो। सौतेनी आमाले कुल्लीको छोराको फिस नतिर्न कुल्लीलाई भनी, अहिले तागत भइन्जेल जति कमाउँछौ छोराको पढाइमा खर्च गरेपछि बुढो भएको बेला तन्नम भएर के खान्छौ नि? हो त नि। कुल्लीलाई पनि पत्नीको कुरा ठिक लाग्यो र फिस तिर्न छाड्यो। फिस नतिरेपछि कुल्लीको छोरालाई स्कुलले निकाल्यो। पढाइ अधकल्चो भयो। कुल्लीको छोरो के को डाक्टर हुन्थ्यो? त्यसको अन्य परिचय बन्न सकेन। केही हुन नसकेर आखिर त्यो कुल्लीको छोरो मात्र भयो। कथाको पात्र यथार्थमा कथामा मैले देखाएको जस्तो हुन नसकेको देख्दा पीडा हुन्छ। दोस्रो लघुकथा क्रन्दन। स्वास्नीले छाडेको मेरो छोरो र नाति मसँग बिदा भएर गइरहेका छन्। छोराले एकापट्टिको काँधमा झोला र अर्कोपट्टिको काँधमा नाति बोकेर हिँडिरहेको छ। सानो नानी छोडेर पहिला हिँडेकी बुहारीलाई आधुनिक माधवी सम्झेर नाति पाइदिएकोमा म मनै धन्यवाद नै दिन्छु। खोइ मेरी आमा? नातिको सोधाइको उत्तर पैसा कमाउन गएकी छे भनेर दिन्छौँ। उसकी आमाले जाने बेला पैसा खोज्न जान्छु भनेर गएकीले पनि ऊ पत्याउँछ। आमा कहिले आउँछन्? यस प्रश्नको पनि तयारी जवाफ दिन्छौँ पैसा कमाएर। तर उसकी आमा फर्केर आउँदैन भन्ने हामीलाई थाहा छ। बिचरा ऊ आमाको माया, ममता र प्यारो काख सम्झेर क्रन्दन गरिरहेको हुन्छ, अव्यक्त क्रन्दन। धन्यवाद। मैले यहाँहरूलाई दुईवटा कथाहरू सुनाएँ। अर्को कथा सुनाउनका निम्ति समयको अभाव भएको कारणले माफी चाहन्छु। कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अरू युट्युबका मेरा च्यानलहरू पनि हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। र अन्तमा एउटा बानी, सांसारिक जीवनको सौन्दर्य सक्रियता, सेवा, संयम र धैर्य। सांसारिक जीवनको सौन्दर्य सक्रियता, सेवा, संयम र धैर्य।
धन्यवाद, नमस्कार। कृपया सब्सक्राइब पनि गरिदिनुहोला।